Hello everyone, get ready with us for trekking. हामी चाहिँ अहिले चाहिँ ट्रेकिङ जान आँटेको थियौँ अनि बिहानै उठेर स्किन केयर गर्दै थियौँ। यहाँ चाहिँ एकदम चिसो थियो, त्यही पनि हामीले यस्तो ड्रेस लगाइरहेको थियौँ। अनि फर्स्टमा चाहिँ स्किन केयर गऱ्यौँ, मोइस्चराइजर, सनस्क्रिन। अनि चिसो भएर फेसहरू एकदम ड्राई भएको थियो। मेरो एकदम ओइली फेस पनि यस्तो ओइल ड्राई भएको थियो। अनि हामीले फर्स्टमा चाहिँ स्किन केयर गऱ्यौँ। जाडो थियो, त्यही पनि एडजस्ट गरिरहेको थियौँ। अनि हजुरहरूले गेट रेडी विथ मीसँगै, गेट रेडी विथसँगै हाम्रो गफ पनि अलिअलि सुनिसु होला। हामी चाहिँ चखेवा आएको छौँ। चखेवाबाट चाहिँ हामी मयुङसम्म ट्रेक गर्दैछौँ। अनि एकदम चिसो छ यहाँ चाहिँ। हामी तराई बस्ने मान्छेहरूलाई चाहिँ एकदम चिसो भइरहेछ। अनि यहाँको डाँडा काँडा देखेर नै हाम्रो मन लोभिरहेछ, एकदम चिसो छ। अनि हामीले चाहिँ जाडोको लुगाहरू पनि ल्याएको थियौँ। अनि हामी चाहिँ सबै अब ट्रेकिङ जाने भए पनि फोटोहरू खिच्नको लागि चाहिँ हामी मेकअप पनि गर्दै थियौँ स्किन केयरसँगै। मेकअप नगरिकन त फोटोहरू राम्रो आउँदैन। अनि हामी स्किन केयर गरेर, मेकअपहरू गरेर, तातो तातो लुगा लगाएर, घरमा पनि फ्यामिलीमा फोन गरेर देखाएर, किनभने ट्रेकिङ चाहिँ हामी दुईजना मात्र आएको छौँ, दिदी र म। गाह्रो छ, त्यही पनि अब हामी सक्छौँ भनेर हामी चाहिँ यो ट्रेकिङ स्टार्ट गर्न लागेको। अनि हजुरहरूलाई पनि जानको लागि इच्छा भयो भने म सबै डिटेलमा सबै कुराहरू हाल्छु, हजुरहरू पनि त्यो हेरेर जान सकिसिन्छ। त्यति धेरै गाह्रो चाहिँ छैन। हामी चाहिँ भद्रपुरबाट आएको। भद्रपुरबाट चखेवासम्मै हामीले चाहिँ गाडी पायौँ। अनि दिदी र मैले चाहिँ सेम ड्रेस लगाउने डिसाइड गरेको थियौँ। हाम्रो कलरहरू पनि सब लगभग लगभग सबै सेम थियो। अनि दिदी र म चाहिँ जाडो लुगा मजाले लुगाहरू लगायौँ, ज्याकेटहरू पनि। तर हामीसँग ट्रेकिङको ड्रेसहरू चाहिँ थिएन। हामीसँग जस्तो ड्रेस थियो हामी त्यस्तै लगाएर रेडी हुँदै थियौँ। अनि हामीले चाहिँ हाम्रो ह्याट थिएन, तर हाम्रो बाबाको ह्याट थियो। अनि हामीले त्यो ह्याट पनि लिएर आएको थियौँ घरबाटै। अनि हामीले ह्याट पनि लगायौँ। अनि आजलाई यति नै। अब हजुरलाई म भिडियोको अपडेटहरू दिइराख्छु।